ल guys, this is 360। अहिले फाइनली यो चाहिँ खाली छ है गाइज, खाली। Hello guys, welcome to my new another video. सबैले चाहिँ स्वागत छ म अमन सिंह ठकुराटीको साथमा। र आज म एकदमै खुसी छु, खुसी भन्दा नि मन नै हर्षित भएको छ, प्रफुल्ल प्रफुल्ल भएको छ होइन। नो कुनै चिन्ता, नो कुनै केही कुराहरू होइन, दिमाग नै फरर। कृष्ण भगवान् कृष्णले सबैले चाहिँ रक्षा गरून् होइन। अनि म चाहिँ धेरै दिन भइसकेको थियो, धेरै दिन पश्चात मैले चाहिँ एउटा क्यामेरा किन्न धेरै नै सङ्घर्ष गरेँ, धेरै नै दिक्क कुरेँ। त्यसको लागि चाहिँ कति दिन कति रातहरू चाहिँ भनौँ न, इच एन्ड एभ्री कुराहरू चाहिँ दिक्क कसरी बयान गरौँ होइन। भएको छ कि जे भएको छ मैले भोगेको छु, मलाई थाहा कि होइन। तर फाइनली मेरो चाहिँ यो भिडियो चाहिँ यो लास्ट भिडियोसँग चाहिँ रिलेटेड भिडियो। मैले चाहिँ लास्ट टाइम चाहिँ दिक्क बोनस पाएको थिएँ, ती बोनस 50,000 बोनस पाएको थिएँ होइन, कम्पनीले दिएको बोनस। अनि त्यही बोनसको पैसाले चाहिँ मैले थपेर होइन, त्यसमा 25,000 27,000 रुपियाँ थपेर 50,000मा 27,000 77,000को चाहिँ एउटा क्यामेरा किनेको छु। र आज त्यही क्यामेरालाई चाहिँ अनबक्सिङ गर्ने सोचिरहेको छु। Okay guys, let's start. ल guys, this is 360 Osmo 360 camera होइन। यसको लागि मैले धेरै कुरो धेरै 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 नै वेट गरेको थिएँ। फाइनली मसँग छ, मेरो हातमा छ र म चाहिँ एकदमै खुसी छु। यो क्यामेरालाई कसरी एक्सप्लेन गर्ने होइन, यसलाई अनबक्सिङ गरिहाल्नु पऱ्यो, बिना कुनै रोकावट, फास्ट एन्ड फास्ट गरिहाल्नु पऱ्यो। मलाई भित्रबाट आतुर भइरहेको छ होइन यो क्यामेरालाई चाहिँ हेर्नलाई के यो कस्तो रहेछ मेरो क्यामेरा, यसबाट चाहिँ अब के के गर्ने भन्ने कुराहरू त पछि कुराहरू छ। Let's do it right now, right here. Okay guys, यसमा चाहिँ हामीले चाहिँ 1 इन्च सेन्सर पाइन्छ होइन, 8 भिडियो सुट गर्न मिल्छ अनि 10 बिट स्लो मोसनमा चाहिँ हाल्न मिल्छ यसमा। अनि 122 GB चाहिँ यसमा चाहिँ इन्टरनल स्टोरेज छ। अनि यसमा चाहिँ कम्प्याक्ट साइजहरू सबै कुराहरू छ। अनि यसको चाहिँ हामी बाहिर गएर चाहिँ भिडियो बनाउँदै तपाईँहरूलाई चाहिँ भन्नेछौँ। र मैले चाहिँ यो कम्बो सेट किनेको भएर होइन, यसमा चाहिँ अब विथ बाहिर हेर्दाखेरि चाहिँ बब्बाल दामी देखिरहेको छ सबै कुराहरू, क्यामेरा अनि यसमा चाहिँ क्यारी पाउच अनि ब्याट्री यो चाहिँ ब्याट्री क्यारी ब्याग होइन, अनि यो अनभिजिबल सेल्फी स्टिक। अनि हामी अनबक्सिङ गरेर नि अब के के छ कस्तो छ यो गरी हेरौँ नि त। Let's do it. ल गाइज, यही हो मैले किने चाहिँ होइन, 77,000 नेपालीको। अनि अब लाइक यो चाहिँ एउटा केक टाइपकै भयो, मैले चाहिँ एउटा
कन्ट्रोल।
केक टाइपकै भयो, मैले चाहिँ एउटा कैँची ल्याएको छु होइन। यसले चाहिँ कसले अनबक्सिङ गर्ने भन्ने यत्रो चक्कु छुरा छ होइन। लेट्स यसलाई चाहिँ अनबक्सिङ गरिहालौँ नि त, किन अब देर गर्ने होइन। यसलाई चाहिँ अनबक्सिङ गरिरहेको छु गाइज। लेट्स 77,000को क्यामेरा है गाइज, दामी भर्खरै आएको है क्यामेरा। अहिले मलाई लाग्छ नेपालमा चाहिँ भ्लगरहरूले चाहिँ एक दुईजनाले किने होला, तर एक दुईजनाले मेबी थाहा छैन किनेछ किने छैन भन्ने चाहिँ। मेबी म चाहिँ सानो भ्लगर भएँ नि, मैले चाहिँ किनेँ है।
बहुत तेज हो रहा है।
ओके गाइज, यो चाहिँ अब यसलाई चाहिँ अनबक्सिङ फाइनली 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 आयो है हाम्रो, आयो आयो। अब के के छ, के के छ यो भित्र चाहिँ, Let's do it. एउटा दुईवटा, सुरुमा चाहिँ एउटा स्टिक भेटेँ होइन। यो चाहिँ हाम्रो लास्ट कम्प्याक्ट इन्भिजिबल स्टिक हो, अस्मो पकेट 360को चाहिँ इन्भिजिबल स्टिक। यो चाहिँ हामीले यो देख्नुहुन्छ नि होइन, लास्टै फ्लेक्सिबल छ। अनि यसलाई चाहिँ स्टिकरलाई चाहिँ टक्क निकालिदिने, अस्मा 360 होइन। अनि अब चाहिँ यसलाई चाहिँ तन्काउन सन्काउन मिल्छ भन्ने सुनेको थिएँ कि होइन। अब मैले कहिले युज गरेको छैन कि, अब युज चाहिँ गरेको छैन, तर यो चाहिँ यतिसम्म चाहिँ हुने रहेछ, 1 मिटरको चाहिँ स्टिक हो होइन। यो चाहिँ इन्भिजिबल हुन्छ। यो चाहिँ टक्क लामो छ है, लास्टै लामो छ नि, फेरि लास्टै लामो छ। अनि यसलाई चाहिँ अहिले चाहिँ रोकिदियो, अहिले यत्तिकै राखिदिउँ। यो चाहिँ अब यो भित्र चाहिँ के के छ, यो भित्र चाहिँ यो चाहिँ लास्टमा उ गरौँला। यो चाहिँ खाली छ है गाइस, खाली छ। यो भित्र चाहिँ स्टिक निकालिसकेँ। अनि मेबी यो चाहिँ क्यारी पाउच होला, यो चाहिँ क्यारी पाउच Carry pouch. यो चाहिँ सायद क्यामेरा बोक्नको लागि मात्र होला सायद। कि यो भित्र चाहिँ के के छ हेरौँ होइन। यो भित्र चाहिँ एउटा यो हाम्रो टाइप सीको चाहिँ ट्रान्जिस्टर छ। अनि यो चाहिँ स्टिकमा हामीले भ्लगिङ गर्दाखेरि चाहिँ लगाउँदा यो स्टिकमा चाहिँ टक्क यसरी गरेर अनि यसरी लगाउन मिल्ने हो सायद अस्माको होइन। अब दुईवटा तिनवटा चिजहरू निकाल्छ कि होइन। अब यो बक्समा चाहिँ के के छ त हेरौँ त है। यो क्यामेरा होला त, खै हेरौँ के रहेछ यो भित्र भन्दा।
अबे जल्दी बोल, कल सुबह पनवेल।
भन्दाखेरि यो चाहिँ हाम्रो त्यो सेन्सरलाई चाहिँ बचाउने दिएको हुन्छ, सेन्सर हुन्छ नि, सेन्सरलाई चाहिँ बचाउनको लागि चाहिँ यो प्लास्टिकको रबर प्रोटेक्टर दिएको छ होइन। यो चाहिँ यतै राखिदिउँ। अनि अब यो भित्र के छ, यो भित्र चाहिँ त्यो DJI को चाहिँ ब्रान्डिङ न्यू स्टिकर्सहरू चाहिँ छ। अब स्टिकर विथ वाउ, यो चाहिँ DJI को चाहिँ ब्रान्डिङ गरेको स्टिकर। अनि यो चाहिँ यसको के बिग्रे सिग्रे स्टोरहरूमा जानको लागि यो दिएको छ। अनि यो चाहिँ यसको यसरी यसरी चलाउने भन्ने कुराहरू चाहिँ सब डिस्क्रिप्सनमा दिएको छ होइन। लेस अब चाहिँ यो भित्र चाहिँ के छ त, निकालिदिउँ त।
नहीं।
निकालिदिउँ त, के छ, क्यामेरा होला त। ला, यति ठुलो त क्यामेरा नहोला सायद। यो चाहिँ खोली हेरौँ न के रहेछ। एउटा कुरा आएको, मैले चाहिँ यो क्यामेरा किन्नुभन्दा अगाडि चाहिँ धेरैचोटि सोचेको के, म घराइसी बाध्यताहरू, घराइसी कुराहरू अनि जिम्मेवारीले बाँधिसकेपछि चाहिँ यो किन्छु त्यो किन्छु भनेर चाहिँ नहुने रहेछ कि। कहिले के कुराहरूले चाहिँ ठेल्ने रहेछ, कहिले के कुराहरूले पिसोल्ने रहेछ। घरको परिवारको सबै इच्छाहरू परिपूर्ति गर्दा गर्दै गर्दा गर्दै आफ्नो इच्छा आकाङ्क्षाहरू चाहिँ कति पर गइसक्ने रहेछ कि। केटा मान्छेको जिन्दगी यस्तै त हो नि है, यस्तै हो। जिम्मेवारीलाई चाहिँ वहन गर्दै अगाडि बढ्दै हिँड्दै गर्ने हो। तर लेस हामी चाहिँ अहिले यही कार्यमा चाहिँ व्यस्त हौँ। अनि यो चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल।
यो चाहिँ हाम्रो के हो भने क्यारी पाउच, चार्जिङ क्यारी पाउच पनि मिल्ने रहेछ। अनि यसमा चाहिँ तिनवटा चाहिँ चार्जिङ, तिनवटा चाहिँ ब्याट्री हुने रहेछ। अनि पर ब्याट्री चाहिँ 1950 mAh charging हुने रहेछ। अनि एउटा अर्को चाहिँ एडभान्टेज के छ भने DJI युजरहरूको लागि चाहिँ यो चाहिँ एक्सन क्यामेरा 5, एक्सन 5मा लाग्ने ब्याट्रीहरू नि यसमा 360मा लाग्छ। यो चाहिँ सबभन्दा राम्रो कुराहरू छ। अनि अर्को कुरा चाहिँ यो ब्याट्री चाहिँ 4 घन्टा चाहिँ नन स्टप चल्छ भने होइन। 4 घन्टा नन स्टप चल्ने भएपछि चाहिँ 4 घन्टा, 4, 4 दुना 8, 4 तिया 12, 12 घन्टा चाहिँ यत्तिकै भइसक्यो। अनि चाहिँ फेरि एउटा डे, होल डे 24 our चाहिँ हामीले चाहिँ नन ब्याट्रीको समस्या चाहिँ हुँदैन के। एउटा ब्याट्री सकिने बित्तिकै अर्को ब्याट्री चाहिँ चार्जिङ भइरहेको छ। यो चाहिँ बब्बाल दामी लाग्यो मलाई चाहिँ होइन। यसको हाम्रो अस्मा पकेट 3को चाहिँ लेस यो चाहिँ हाम्रो चाहिँ चार्जिङ केस भयो होइन। अनि आयो फाइनल्ली हामीसँग चाहिँ के बच्यो त? ल गाइज, यो भित्र चाहिँ के होला केटाकेटीहरू होइन, यो भित्र चाहिँ सबभन्दा चाहिँ इम्पोर्टेन्ट
अरे कहना क्या चाहते हो?
माया लाग्ने कुराहरू छ होइन। यो सब कुरा आइसक्यो, सेल्फी स्टिकहरू, क्यारी पाउच, चार्जिङ, ग्लास प्रोटेक्सन, सबै कुराहरू आइसक्यो। तर लास्ट हामीसँग बचेको भनेको चाहिँ कम्बो सेटमा चाहिँ एउटा मात्र चिज हो, हामीले चाहिँ Osmo 360 camera. And finally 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 यसलाई चाहिँ अनबक्सिङ गरिहालौँ, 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 गरिहालेँ त। यो चाहिँ हाम्रो क्यामेरा, यो चाहिँ मेनली क्यामेरा भनेको चाहिँ 360 क्यामेरा। लास्ट टाइम 360 क्यामेरा चाहिँ इन्स्टा 360ले मात्र निकालेको थियो, तर चाहिँ DJIले निकाल्छ भन्ने कसैले एक्सपेक्टेसन नै गरेको थिएन। फाइनली DJIले चाहिँ यो DJI 360 camera निकालेर होल क्यामेरा युजरहरूलाई चाहिँ सक पारिदिएको छ।
Bye bye, tata, good bye, गया।
सबभन्दा राम्रो कुराहरू दिएको छ होइन। यो चाहिँ 360 क्यामेरा होइन। यसको चाहिँ साइजहरू हेर्दाखेरि चाहिँ जस्ट यो चाहिँ पाममा राखेको एउटा यो एक्सन 5 र यसको चाहिँ यसरी साइज हेर्ने हो भने चाहिँ एक्सन 5 र यो चाहिँ सेम उस्तै उस्तै हो जस्तो लाग्छ। मैले एक्सन 5 चाहिँ युज गरेको छैन, तर साइज उस्तै हो।
अनि यो क्यामेरा चाहिँ किनिसकेपछि DJI Action 5 चलाउनेहरूको लागि नि होइन, चलाउन सकिन्छ होइन। अनि यसको चाहिँ यो स्विच बटन चाहिँ यो हो। अनि चाहिँ फ्रन्ट क्यामेरा, यो चाहिँ ब्याक क्यामेरा होइन। यो चाहिँ टच स्क्रिन हो चाहिँ तपाईँको मेबी यो के अरे ब्याट्री होला। अनि यसमा चाहिँ हामीले यो म्याग्नेट, यो चाहिँ मोटो भ्लगिङ गर्नेहरूको लागि नि यो हामीले म्याग्नेटहरू, स्क्रुहरू युज गरेर म्याग्नेटलाई चाहिँ कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ होइन। यो म्याग्नेटलाई चाहिँ यो चपक्क गरेर चाहिँ यहाँ चप्कायो भने चाहिँ योलाई चाहिँ एकैछिन ल, यो चाहिँ चपक्क गरेर चप्कायो, यो चाहिँ यसरी चप्किसकेपछि चाहिँ यो चाहिँ कुनै माइकालालले यसलाई चाहिँ यो क्यामेराबाट चाहिँ पर गर्न सक्दैन क्या। यसको खासियत यो छ। अनि फेरि भ्लगिङ गर्नेहरूको लागि चाहिँ अब यो भ्लगिङ गर्नुको लागि यसरी त भएन नि त। यहाँ चाहिँ एउटा चाहिँ बटन छ, यो बटनलाई चाहिँ प्रेस गरेर चाहिँ फोल्डिङहरू गर्न सकिन्छ, यसरी फोल्डिङ गर्न सकिन्छ, अनि यसरी गर्न सकिन्छ। अनि आफूलाई चाहिँ अनि यो आफूलाई चाहिँ यो चाहिँ इन्भि स्टिक हो, यसलाई चाहिँ यतिका तलमाथि जसरी युज गर्न सकिन्छ होइन। अनि यसलाई फेरि यतिका खोल्नु पऱ्यो भने चाहिँ यसरी गरेर चाहिँ यो म्याग्नेटलाई चाहिँ यो टाढा गर्न सकिन्छ, यसको यसरी निकाल्न सकिन्छ होइन। राम्रो छ। तर सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यो क्यामेराको चाहिँ सेन्सर चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, त्यही भएर चाहिँ यो युज गर्ने बेला चाहिँ एकदम बी केयर भएर यो चाहिँ युज गर्नुपर्छ। अनि यो चाहिँ कम्प्याड, यो चाहिँ प्रोटेक्सन लेन्स प्रोटेक्सन हो होइन। यसलाई चाहिँ यसरी नै यसरी हालेर केयर गर्ने चाहिँ यसरी गर्न सकिन्छ, प्रोटेक्सन यसरी गर्न सकिन्छ। ल गाइस, मैले चाहिँ यो DJI को चाहिँ फर्स्टचोटि चाहिँ मैले क्यामेरा चलाइरहेको छु होइन। DJI camera मैले योभन्दा अगाडि चाहिँ चलाएको थिएन। मैले चाहिँ आज यसलाई अन गर्नुको लागि चाहिँ सुरुमा चाहिँ ब्याट्री हाल्नुपर्छ होइन। यसलाई चाहिँ ब्याट्री टक्क यो गरेर चाहिँ एउटा हामीले चाहिँ यो ब्याट्रीलाई चाहिँ हाल्न सकिन्छ। अनि चाहिँ एउटा अर्को कुरा चाहिँ यसमा चाहिँ यतिको SD card नै युज गर्न सकिन्छ, तर यसमा चाहिँ अलरेडी 128 GB को चाहिँ SD card storage, internal storage भएको भएर हामीले त्यस्तो SD card बोकिराख्नुपर्ने, त्यो गोप्रोहरू पुरानो क्यामेराहरूले जसरी गरिराख्नुपर्ने त्यो चाहिँ झन्झट चाहिँ छैन। ल यो गरिहालौँ नि त। ल DJI, अब हामीले चाहिँ यसलाई चाहिँ यो स्विच बटनलाई चाहिँ यतिका प्रेस गरेर राख्यो भने चाहिँ इङ्ग्लिस हामीलाई चाहिँ ल्याङ्ग्वेज चुज गर भन्छ होइन। अनि मैले चाहिँ इङ्ग्लिस नै गरेँ। अनि मैले चाहिँ यहाँ DJI Mimo app चाहिँ अलरेडी डाउनलोड गरेको हुनुपर्छ। डाउनलोड गरिसकेपछि बल्ल हामीले क्यामेरा चाहिँ एक्टिभ गर्न सक्छौँ। मैले चाहिँ यो अलरेडी इन्स्टल गरेर चाहिँ राखिसकेको थिएँ। अनि अब चाहिँ योसँग चाहिँ एक्टिभ गर्नु पऱ्यो। एक्टिभ गरेको थिएँ। अनि चाहिँ यसमा नि कनेक्ट भनेर आइसक्यो होइन। अब यसलाई चाहिँ म कनेक्ट गर्छु। Let's do it. अनि हेर है गाइज, do it भनेर आउँछ। अनि यसमा चाहिँ यसै यो कोडहरू दिन्छ होइन, यसरी कोडहरू दिन्छ। अनि यता पनि कोडहरू दिन्छ। अनि यहाँ एक्सेप्ट गर भनेर भन्छ। अनि एक्सेप्ट गरिसकेपछि यता चाहिँ फेरि स्किप टर्म्स एन्ड कन्डिसनहरू आउँछ यता होइन। अनि हामीले चाहिँ एग्री यता एग्री गरिदिने। अनि यो दुइटैलाई कनेक्ट गर्दाखेरि चाहिँ यस्तो आउँछ होइन। अनि यसलाई चाहिँ स्किप वान इयर प्लान लिने भनेर भन्छ होइन। प्लान नलिने, हामी चाहिँ स्किप गरिदिने। अनि यो चाहिँ गो टु क्वेसन्स भनेर चाहिँ जान्छ। गो टु क्वेसन्स अहिले चाहिँ no, okay, get started, get started. अनि यसमा चाहिँ 2025 टाइम, हामीले चाहिँ अहिले कहिलेबाट चाहिँ चलाउनु लागेको हो त, यसलाई चाहिँ एक्टिभेट। अनि क्यामेरा एक्टिभ भइसक्यो, मोबाइलमा कन्ट्रोलिङ हुन्छ होइन। यसले यसरी गर्ने यसरी गर्ने भनेर चाहिँ देखाइरहेछ। कतिको दरले खिच्ने, 4K रेजुलेसनले खिच्ने कि 6K रेजुलेसनले खिच्ने कि, अनि सबै देखाउँछ 4K resolution. अनि FPS कतिले चाहिँ दिक्क लिने, 30 लिने कि 32 लिने कि होइन, वाइड, अनि यसरी होइन, यसरी देखाइरहेको हुन्छ। अनि वाइड एङ्गल, अल्ट्रा ड्यु होइन। अब यो सबै भिडियो, यो भिडियो खिचेर चाहिँ नेक्स्ट बताउने छु कस्तो छ के छ भन्ने कुराहरू चाहिँ। ओभरअल यो चाहिँ एक्टिभ भइसक्यो गाइज, मोबाइलमा पनि एक्टिभ भइसक्यो, यता पनि एक्टिभ भइसक्यो होइन। अनि यो अन गर्नुको लागि चाहिँ यसको चाहिँ कस्तो हुन्छ भने एकचोटि चाहिँ यो प्रेस गऱ्यो भने चाहिँ रेकर्डिङ भयो होइन। अनि यो एकचोटि प्रेस गऱ्यो भने चाहिँ ब्याक, एकचोटि यो चाहिँ फेरि एकचोटि अझै प्रेस गऱ्यो भने चाहिँ अगाडि हुन्छ। अब जस्तो हामीले चाहिँ यो चाहिँ म्याग्नेट लिए, म्याग्नेट चाहिँ यता टाँस्यो होइन, टाँसिसकेपछि चाहिँ एकदम केयरिङ हुनुपर्छ गाइज। यसको चाहिँ सेन्सर चाहिँ एकदमै सेन्सिटिभ हुन्छ होइन। अनि पछाडिको थिचेर एकचोटि चाहिँ यो थिचिसकेपछि चाहिँ ब्याक, एकचोटि चाहिँ अन यस्तो हुन्छ। अनि यो टक्क भिडियो चाहिँ रेकर्डिङ भयो। ल गाइज, यो आज चाहिँ यो भिडियो चाहिँ अनबक्सिङको मात्र थियो होइन। अब हामीले चाहिँ यो DJI 360 camera चाहिँ फाइनली चाहिँ मैले अनबक्सिङ गरिसकेँ। भ्लगिङ क्यामेरा प्लस ट्राभलिङ हरेक क्यामेराहरू मोटो भ्लग सबैमा चाहिँ यो युज गर्न मिल्छ होइन। इभन दो हामीले चाहिँ त्यो माउन्ट एभरेस्टहरू चाहिँ युज चढ्ने बेला नि यो क्यामेराहरू चाहिँ युज गर्न सकिन्छ होइन।
बेटा, तुमसे ना हो पाएगा।
फाइनल्ली यो चाहिँ कस्तो छ के छ स्किप नगरिकन चाहिँ हेरिदिनु होला फुल अन भिडियो। अनि चाहिँ यसको चाहिँ त्यो नेक्स्ट फिचरहरू कस्तो छ, लो लाइट भिजुअलाइजेसन कस्तो छ, रेजुलेसन कति छ, यसले चाहिँ 8K रेजुलेसनमा चाहिँ कसरी खिच्छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ नेक्स्ट भिडियोमा चाहिँ लिएर आउनेछु। अनि गाइज, च्यानल चाहिँ ग्रो भइरहेको छैन, च्यानल चाहिँ ग्रो गर्नु पऱ्यो। हे भगवान्, सबैले चाहिँ सपोर्ट गर। अनि चाहिँ माया दिलदेखि मनदेखि माया छ सबैले चाहिँ इन्फर्मेटिभ भिडियोदेखि लिएर मेरो इन्टरटेनिङ लाइफसँग चाहिँ त्यो एक्सपिरियन्स सबै कुराहरू चाहिँ म सेयर गर्नेछु। तपाईँहरूले पनि माया देखाउनु होला, म पनि माया देखाउँछु। Thank you so much. Like, comment, share. Okay, bye bye, see you next time, next video.